ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे, यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। महानन्दजीज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
गृहमन्त्री भन्छन् प्रमाण देखाउ, महामन्त्री भन्छन् लुकाईसक्यौ, यो देखेर लुकाईसक्यौको राजनीतिक जुगलबन्दीमा अल्झिन पुगेको छ। संघीय संसदको प्रतिनिधि सभा राष्ट्रिय सभामा पनि यसको छिटा पर्न थालेको छ। 28 वैशाख अर्थात् हिजो शुक्रबार बजेट अधिवेशनको पहिलो दिन हो। पूर्व सूचना अनुसार बैठक त सुरु भयो तर चलेन, अर्थात् चल्न पाएन। सभामुख देवराज घिमिरेले बैठकलाई एक कदम पनि अगाडि बढाउन पाएनन्। औपचारिकता पूरा गर्न सदनलाई सुनाउनै पर्ने सूचना समेत पढ्न पाएनन्। सभामुखले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उही पुरानै माग पूरा गर्न माग गर्दै उठेर विरोध जनायो। सभामुखले विपक्षलाई संक्षेपमा आफ्नो भनाइ राख्न समय दिए। सांसद गगन थापाले पार्टीको अडान अनुसारको भनाइ राखे, तर त्यसपछि पनि सभामुखले सभालाई अगाडि बढाउन प्रयास गर्दा कांग्रेसले बेल घेर्यो र बैठक अघि बढ्न दिएन। सदनको कारबाही गतिहीन रहन दिन नमिल्ने भएपछि सभामुखले 15 मिनेट बैठक स्थगित गरे र गतिरोध फुकाउने प्रयास गरे, तर सम्भव भएन। पहिलो दिन नै बैठक चल्न नसकेर प्रतिनिधि सभामा नयाँ इतिहास बन्न पुगेको छ। निर्वाचन जितेर पहिलो बैठकमा उपस्थित भएका सांसद सुहाङ नेमाङले प्रतिनिधि सभाको आफ्नो लागि पहिलो बैठकमा यस्तो दृश्य देख्न पाए। प्रमाण देखाउन भनेर विपक्षलाई चुनौती दिइरहेका गृहमन्त्री रवि लामिछानेले सदनभित्र विपक्षको कटाक्ष सामना गरिरहनु परेको थियो। अघिल्लो अधिवेशनमा यही पनि प्रक्रिया चलिरहेको थियो। प्रमाण लुकाईसक्यौ भनेर गृहमन्त्रीलाई आक्षेप लगाइरहेको विपक्षका सांसद गगन थापाले सदनमा संक्षिप्त भनाइ राख्दा संसदीय छानबिन समिति गठन गर्न सरकार किन डराएको भनेर खिस्सी गरेका थिए।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने?
प्रमाण नै नभएको हो कि प्रमाण लुकाइसकेको हो भन्ने कुरा स्वतन्त्र छानबिन नै निक्र्यौल हुन सक्ने विषय हो। सहकारीको बचतको अवैध अपचलन गरेको भनेर गृहमन्त्री लामिछानेमाथि आरोप लागेको छ। यसमा उनले आफू असंलग्न रहेको र असत्य आरोप लागिरहेको भन्दै दोषी भए प्रमाण प्रस्तुत गर्न चुनौती दिँदै आएका छन्।
ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको दावी गर्दै त्यसको छानबिन गर्न संसदीय समिति नै गठन गर्नुपर्ने नेपाली कांग्रेसको माग छ र यसमा उसले अडान छाडेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि गृहमन्त्रीमाथि व्यक्तिगत आरोप लगाएकै भरमा संसदीय छानबिन समिति बन्न नसक्ने धारणा व्यक्त गरिसकेका छन्। संसदले विभिन्न समयमा आफैले छानबिन समिति बनाएका उदाहरणहरू नभएका होइनन्। विगतमा 14वटा संसदीय छानबिन समिति बनेको संसद सचिवालयको अभिलेखमा पाइन्छ। उपप्रधान एवं गृहमन्त्री लामिछानेको सहकारीको बचत रकम हिनामिना प्रकरणमा मुछिएको भनेर छानबिन समिति माग भइरहँदा उनी टेलिभिजनको कार्यक्रम प्रस्तोता छँदा जीबी राईसँगको साझेदारीमा गोर्खा मिडिया प्रणाली खोलेको र त्यसैले ग्यालेक्सी 4K television सञ्चालन सुरु गरेको भनिएको छ। यो टेलिभिजन सुरु पोखरा, बुटोल, चितवनदेखि काठमाडौँसम्मका सहकारीबाट अवैधानिक रूपमा ऋण लिएको भनेर जसमा गृहमन्त्री लामिछानेका नाममा पनि ऋण आएको प्रमाणहरू रहेको दावी गरिएको छ। गृहमन्त्री लामिछानेले भने ती सबै प्रकरणमा आफू निर्दोष रहेको दावी गर्दै गृहमन्त्री लामिछानेले भने ती सबै प्रकरणमा आफू निर्दोष रहेको दावी गर्दै सबै दोष राईको भनिरहेका छन्। नेपाली कांग्रेसले यही संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गरिरहेको बताएको छ। बजेट अधिवेशनको पहिलो दिन पनि यही माग दोहोर्याउँदै कांग्रेसले संसदमा अवरोध गरेको स्पष्ट पारेको छ। बजेट अधिवेशनको पहिलो बैठकमा अवरोध भएपछि सदनबाट बाहिर निस्किँदै गर्दा गृहमन्त्री रवि लामिछानेले आफूमाथि अपचलनको आरोप लगाइरहेको विपक्षी दल कांग्रेसलाई प्रमाण भए देखाउन चुनौती दिए। उनी सँगसँगै बाहिर निस्केका कांग्रेसका महामन्त्री थापाले पनि प्रमाण लुकाइसकेको भनेर गृहमन्त्रीमाथि आरोप लगाएका थिए। कांग्रेसको नयाँ रणनीति सोमबार आज शनिबार सभापति शेरबहादुर देउवाको निवासमा बसेको कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले छानबिन समिति बन्न नदिन र संसद समेत चल्न नदिन सरकार आफैमा उद्यम रहेको निष्कर्ष निकालेको छ। महामन्त्री थापाले संसदको आगामी बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा रणनीति तय गर्न सोमबार 1 बजे संसदीय दलको बैठक बोलाउने निर्णय गरेको त्यही बैठकले अब के गर्ने भन्ने निष्कर्ष निकाल्ने बताए।